Hello guys, good morning from खोला गाउँ गाइज चाहिँ। आज चाहिँ हामी सिधै खोला गाउँदेखि भ्लग सुरु गर्दैछौँ। कस्तो हुन्छ आजको भ्लग गाइज चाहिँ? यहाँ हामी चाहिँ हिजो गयौँ है, पानीले हल्का चुट्यो।
आयो खोला गाउँ, आयो खोला गाउँ, खोला गाउँ।
अब यहाँ चाहिँ आज बेहुला बेहुली चाहिँ आज आउने कुरो भयो गाइज चाहिँ। हिजो शनिबार भएर हामी ल्याएनौँ। बेहुला बेहुली आउने बाटो यस्तो छ। ल गाइज, यहाँ
बलियो होला बिस्तारै उठ्छ।
यस्तो खोला आएर चाहिँ बाटो बिगार्दैछ गाइज। माथितिर पनि ठिक ठिकै छ लगभग है। पानी परेर हिलो भएर चाहिँ अलिकति हिँड्न गाह्रो भयो। यहाँ चाहिँ सफा पानी, एकदम नेचुरल अर्ग्यानिक, यो यस्तो पानी छ गाइज चाहिँ, यो सफा पानी। अब
राति पानी बढ्यो क्या फेरि? फेरि बढ्यो।
पानी पर्थ्यो क्या राति। अब हामी चाहिँ सिधै माथि गाउँतिर लाग्नुपर्ने हुन्छ। यता हाम्रो अब चुलीहरूलाई यो पास गराउनु पर्यो बाटो। यहाँ बाटो बनाउने कार्यक्रम छ। अब बाइक साइक निकाल्नु पर्छ गाइज चाहिँ। यस्तो रमाइलो छ गाइज चाहिँ गाउँतिर, हरिभरि पुरै टक्क लाएर घाम चर्किरहेको छ है। माछा मार्ने खोला यही हो हाम्रो खोला गाउँको। अब हामी एकछिन केटाहरूलाई लगेर सिधै माथि गाउँतिर जान्छौँ गाइज है। ल गाइज, अब यहाँ चाहिँ खोला तराउने काम गर्दैछ भाइले है, बुहारीलाई। अब चाहिँ खोला गाउँ भनेपछि गाइज अब खोला त हुनु पर्यो है। खोला गाउँको खोला तराउँदैछ भाइले है बुहारीलाई। ल 1 2 3, खोला गाउँको खोला तर्ने कार्यक्रम हुँदैछ गाइज है। ल खोला गाउँको खोला तरिने भयो फाइनली। अब
माथि भरेसम्म लाउनु पर्छ कि हजुर?
उकालोमा त्यस्तै हो, माथिसम्म यस्तो छ गाइज। अब पारीतिर बाइक ल्याउनु पर्छ, सामान बोकेर छिटो छिटो जानुपर्छ। अब उता हतार छ गाइज है गाउँतिर। अब सबै ग्वालातिर जाने, कोही कता जाने, कोही के हुन्छ है। यहाँबाट सिधै माथि लाग्नुपर्छ। आन्टीले फेरि बाख्रा खोजेर रेडी बनाउनु भएको थियो अरे, अनि के गर्ने, नगर्नुहोस् भन्दा पनि मान्नुहुन्न। ल गाइज, अब एउटा बाइक कटाउँदैछ है। खोला अलिक बढेछ गाइज है, नभए ठिकै हुन्थ्यो। खोला अलिक बढेको अवस्था छ। बिस्तारै। ल आयो आयो आयो, हो निस्क्यो निस्क्यो। ओ अलि यता आयो, हो हो निस्क्यो निस्क्यो निस्क्यो। फाइनली बाइक पनि निस्क्यो गाइज है।
माथिल्लो अलि अप्ठ्यारो छ, बिस्तारै हिँड्नु।
ल गाइज, अब हामी हिँड्नुपर्छ, कोही टोली चाहिँ हिँड्नुपर्छ अब।
कि म लैजाउँ? हेलमेट चाहिँ दिनु हुँदैन कि हेलमेट पुरै लाउन उ गर्नु न है?
होइन यो बाटो माथि गाह्रो छ, कान्छोले लैजान्छ है, खतम छ।
म लैजान्छु न अलि।
सजिलो सजिलो गएछौँ है, रोकिदिने पछि है, गाह्रो हुन्छ फेरि। ल गाइज, अब चिल चिल गर्दै टन्टनापुर घाममा हामी अब लाग्छौँ उकालोतिर बिस्तारै है। ल गाइजहरू, हामी चाहिँ थकाइ मार्दै जाँदैछौँ।
त्यो चेन्ज गर्ने होइन।
एकदम पसिना आइसक्यो, गाह्रो साह्रो छ यहाँ चाहिँ। बाइक पनि एकदम सिङ्गलमै ल्याउनुपर्छ है।
हिँड्दा कम अल्छी लाग्छ।
एकछिन थकाइ मारेर जाऊँ।
बाटो यता त ठिक छ नि, माथि अलिअलि घाँस छ त्यस्तै हो।
यस्तो पसिना आयो बिहानको।
त्यो माथि ड्युक बाइक रोकिन्छ, त्यहीँ रोक्दा हुन्छ अलि।
यहाँको घाम फेरि डाइरेक्ट लाग्छ कि चिरिक्क बनाउने खालको। एउटा तलतिर बारी, यता माइलो बरको घर छ है। अब हामी अलिकति माथि जानुपर्छ, अङ्कलको घर चाहिँ माथि हो।
फेरि अर्को डाँडा आउँछ,
ठ्याक्कै यो बाइक अलिक अगाडि लगेर हामी पार्किङ गरेर उकालोतिर लाग्छ गाइज।
डाँडा गरेर तल
घाम कस्तो डेन्जर हुन्छ यहाँको चाहिँ, एकदम कालो ह्यान्डसम बनाइदिन्छ गाइज। फाइनली हामी चाहिँ बाइक पार्किङतिर पुग्यौँ गाइज। अब यहाँ गाउँको अर्ग्यानिक पानी खानुपर्छ है। यो चाहिँ मूल पानी, मूल पानी हेर्नुहोस् गाइज, यो चाहिँ टक्क मिनरल वाटर।
लिच्ची बरान खाइन्छ अब।
यसमा किरा काट्टे पनि भेटिन्न गाइज, कुहिया पानी पनि हुँदैन, ताजा आउँछ है। बाइक चाहिँ यतै राख्छौँ गाइज है। अब यहाँ पारी चाहिँ हाम्रो अर्को गाउँतिर गयो, खोला गाउँ मेन पारी छ। अब हाम्रो चाहिँ यहाँबाट अलिकति माथि हिँडेर जानुपर्छ गाइज है। तारल भन्ने गाउँ जान्छ हामी।
सुरुचोटि आउँदा भाउजू गोबल चाहिँ हामी चाहिँ त्यो सुनार पानी हुन्छ नि यहाँ तल, सुनार पानी फेरि आउँदा जानुपर्छ पुग्नु घर माथि माथि जानुपर्छ।
मच्छरले टोके जस्तो छ गाइज है, रातो भइसक्यो। ए मच्छरले टोकेछ नि मलाई, यस्तो डेन्जर हुँदो रहेछ गाइज मच्छर चाहिँ यहाँ।
अहिले त त्यो बाटो त हिँड्दैन नलागेको।
मच्छर हो कि के हो, यस्तो बनाइदियो।
ल गाइज, यस्तो अब बाइक पार्किङ यहाँनिर, यहाँबाट हामी हिँड्दै जान्छौँ सजिलो सजिलो गरी।
मेन त भाउजू उकालो छ। कहाँ छ त यस्तै गयो लखर लखर हिँड्दै आफै हिँड्छ।
बाटो चाहिँ अप्ठ्यारो छ है, पानी खाएर हिँड्छौँ गाइज है।
तिनको घर गएर जाने।
यहाँ के ध्वजा लगाएको छ के हो यो? ल गाइज, यो चाहिँ गाउँको अर्ग्यानिक है लिची, टक्क लिची गाइज है।
हजुर, हो पानी नै पानी परेको
यो हेर्नुहोस्, यो पानी हेर्नु ल टक्क।
पुलेन चाहिँ कमै रहेछ पानी चाहिँ।
यो त तल दाङतिरको फ्रिजको भन्दा पनि चिसो छ त यो पानी।
यस्तो
अनि फेरि यो यस्तो पानी स्वादिलो हुन्छ नि, फ्रिजको पानी कस्तो चिसो मात्रै हुन्छ, अर्कै खालको हुन्छ। गाउँघरको त पानी हुन्छ मिठो त पानी हावा।
लोकल
पानी अनि खाना पनि त्यही भएर मिठो हुने रहेछ
औ
खाना पनि हिजो त आन्टीले एक थाली भरिदिनु भएको थियो।
खासमा त। त्यो अजिनोमोटो यहाँ चाहिँ
हिजो बेलुका हामी कति धेरै खाएको, न्युरोको साग बनाइदिएको थिएँ,
न्युरो साग ए
न्युरोको साग बनाएको थिएँ।
अनि फेरि लोकल माछा रहेछ, फेरि त्यहीमा अम्लेट।
अन्डा
अनि आन्टीलाई सुनाएको थिएँ मैले पहिल्यै, यहाँ त आन्टी म त गाउँ लाग्ने बित्तिकै दुई थाली थपेर खायौँ, कस्तो मिठो हुने रहेछ भनेको।
च्याउ बनाउँदैछन्।
त्यही हिसाबले भरिदिनु भएको थियो, डमक्क लाएर थाली
दमक कस्तो खाइयो हो कि यहाँ त भात त बाफ्रे।
हाम्रो पनि कति धेरै
धेरै खाएँ हिजो।
न्युरोको साग अनि त्यो के अरे पुदिना हालेर चटनी बनाएको कहाँ
लोकल गाई यो फ्रिजभन्दा दामी छ कि यो। यो मूल पानी पछि घर हाल्यो भने यहीँबाट पानी बोक्नु पर्ला म।
होइन, यो एउटा अर्को मूल चाहिँ ऊ मेन चाहिँ मुहान त्यहाँ छ भन्दा नि
घाम लगाउने एउटा पाइप जोड्ने हुन्छ,
पाइप जोड्ने भने तात्ती जान्छ कि ऊ जोड्ने,
एउटा यता पनि
मुनि पनि हालेको
माटो मुनि हाल्नु पर्यो। हो हो,
गाउँतिर त पहिला मुनिबाट हाल्छ नि।
हामीले
लोकल खाइयो गाइज। अब उकालो लाग्छ है अलिकति, यहाँबाट सिधै अब अङ्कल घरतिर के के गर्नुपर्छ उतैतिर गर्छौँ कार्यक्रम।
हामीले मन्दिर भेटाए पनि माथि मन्दिर बनाएको
पारे सोल्टीहरू, यो चाहिँ मेरो फजुरको घर। म चाहिँ यहाँबाट उता लागेको थिएँ हिजो झुक्केर बाटो। अब यता हाम्रो बाटो यता छ। अब हाम्रो गाउँ माथि जाने पारे सोल्टी पनि रहेछ। ल गाउँतिरको अर्ग्यानिक हावापानी बाटोघाटो। अनि अङ्कलकोतिर लाग्छ, अब नजिकै छ, टाढा छैन। अब यस्तो खतरा बाटो हाइकिङ हुँदैछ। घाँस छ है, भैँसीको लागि घाँस बाटो। यहाँ त अनलिमिटेड हो लाइट। ल गाइस, अब हामी उकालो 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 हुँदै अलिकति माथि छ अङ्कलको है। अङ्कलको घरमा पुग्यो फाइनली गाइस। बेहुला बेहुली पनि आयो। ल पारे सोल्टी पनि यहाँ छ, भैँसी।
म त यहाँ आज
है
म यहाँ आएको त्यहाँ भन्छ बुवाले बुढी ठाउँमा पनि थियो त्यहाँ आइकन वर वर
ल यता पुग्यौँ है। आइयो आन्टी, के के गर्ने अब यसो उ गरौँला।
छ भन्ने सो भनिकन त्यहाँ लुगा भने
आन्टीलाई ढोग गर्नुपर्छ र अहिले मिलाउँला कुरा होइन, अहिले उ गरौँला।
ये।
सानो खुट्टाउनु पऱ्यो अनि कसलाई ढोग गर्ने कसलाई नमस्ते गर्ने अहिले थाहा हुन्छ। अहिले नमस्ते गर्दा हुन्छ, अहिले एकछिनमा गरौँला। कसलाई नमस्ते कसलाई ढोग गर्ने हुने रहेछ कि।
नमस्ते फाजु।
यसलाई यतै राखौँ अहिले होइन। ध्वजा सजा के के छ। आऊ अघि जाने भने होइन र, म आइपुगेछु क्या झुकेर। आऊ तल आऊ, म तिमीलाई लग्ने भने आएनौ तिमी। आऊ
आइज
तल आऊ, चक्लेट खानु पाइन्छ अब त। तल आऊ। बेहुला बेहुलीलाई भिटामिन डी पुग्ने भयो। घाम त रमाइलो लाग्दो रहेछ है।
अझ गरेछ मान्छे यहाँ आम्बो।
हजुर हो, राति राति पर्दो रहेछ पानी यतातिर है।
फेरि अहिले पनि आइजान्छ बाबु। राति पर्छ, बिहान यस्तै गर्छ।
हजुर
छाता उड्दैन।
अहिले सिट्टी बाँधेको छैन कि।
बाजेले ध्वजा उठाइदिनु भयो। अब ऊ पनि त्यो पनि चराइ छिटाइदिने होला बाजे होइन?
त्यो पनि गर्नुपर्छ है,
त्यो पनि
त्यो पनि गर्नुपर्छ बा।
हजुर।
त्यो भित्र छिटै रे नानी दाजु।
ऊ भित्रै
ए भित्र हो।
कुल्लै कुल्लै।
ए ए ए ए
कुल्ले कि कुल्ले, त्यो कुल्ले गर्नुपर्छ बा।
सिकाइदिनु होला बाजे, हामी त केही पनि थाहा छैन।
त्यो भित्र कुल्लै,
के थाहा छ तिमीलाई त बाबु, यहाँ रहने भएको अब
हजुर हजुर
त्यो कुल्लै भित्र त्यो सोची गर्नु सबै शान्त हुँदैन कि
शान्त हुन्छ राम्रो।
हो हो, कुललाई शान्त गराउनु पर्छ।
त्यस्तो भयो बा।
हजुर
अब यसो त भित्र जानुपर्छ।
ए आन्टीले मिलाउँदै हुनुहुन्छ क्या। यतै छिटाइदिनु बाजे, अनि यतै चुलातिर छिटाइदिनुहोस् अनि बाहिरतिर गरौँ ल।
भित्र धामभित्र वान वान भित्रहरू कुनै नगरे कपडा नगरेर रक्षा गरे नगरे तिम्रो नाचपुटले विवाह गरेर रक्षा गर्नु। तिमी दाहिने भए असन्तारे महिन्दा लागु तारे भाउ तारे कातारे कुत्ता सब चित्र छन्। जागिभित्र धामभित्र वान मास वान भित्र भयो चित्र छन् है। औ तिम्रो दिन म खान्छु नि। बाहिर बाहिर है, बाहिर भाइ थाहा
हो बाजे, यता भयो, अब बाहिर गर्ने। हो हो हो,
बाहिर थाहा
बाहिरतिर।
त्यसको वान मास वान भित्र कुनै नगरे थान पनि बुक्सी भएहरू चित्र थान सुन पनि महामनहरू कुनै नगरेको रक्षा गरे नगरे जरा पनि होला नहोला सुन बल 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 ससक असन्तारे मन्दा लागु तारे भाग तारे काल तारे कुत्ता छिमेर तिमीले रक्षा गर्नु। एउटा हाम्रो नाति बिहा गरेको छ, त्यसले रक्षा गर्नु। तिमी कुनै नगरेको पनि सेवा खुवा होला, पति होला, सुन भनेको होला, दिविदल महामनहरू कुनै नगरेको पनि सानो ठुलो भएको चित्र ठन्ड सबै सबै ल्याएको छु नि।
हजुर
चार दिशा चार मनका,
हो,
चार दिशा चार मनका ल्याएको छु है।
खाऊ अलिकति।
अलिकति खाने बाजे।
बाहिर ओर्लिन दिने हो, छिटिने हो, छिट्या क्या खाने बरलाई।
ए एक बोतल उ बाटले गरेछ।
त्यो क्या बाबु हालिदिए है तै।
हजुर, अलि
पाठीको लागि सानो भयो
यो उ गरे भन्नु बेहुली भित्र हाले
यो है, यो बाबु है, यो है,
छिट्याएको।
छिट्या भन्नु
यो भन्नु है।
हजुर,
खाने बरले बाहिर बोटका बाहिर छ।
खानेहरूलाई अलिअलि हालिदिनु।
जाम सानो यता यता
हो त्यो है।
काट्ने भने अब
हो हो, उता पनि छिटाइदिनु पऱ्यो बाजेले त होइन।
म मेरो नातिनीको त्यो अब त्यो औ मेरो नातिलाई मेरो
हो
भित्र
नातिले बिहा गरेँ, मैले घर भयो
हजुर, भित्र जाने बेला भयो है।
हो।
ए भित्र ऊ गराइदिउँ एकछिन, त्यो भए भित्र गएर
दादालाई दिने दाजु भित्र खाना अब भित्र हाल्ने भइगयो भयो।
ल है, अब है,
अब भित्र
भित्र जाने अब।
पहिला त्यो सकसित फाल्नु नि, फेरि बाख्रालाई पानी हाल्ने, त्यहाँ बेहुली बेहुली बिर्न जान सर बाख्रा काट्ने हुन्छ।
मैन खान सिकाइदेऊ।
हो
यहाँ बाहिर
ल ल अस्ति त्यो
त्यही गरौँ। त्यो
जब सकसित फाल्नु, कटा कटा फाल्ने चाहिँ बिर्न बाहिर।
सको छिटो फालिदिनु भयो उहाँले, बाहिर भित्र चुलामा पनि बाहिरतिर गरिदिनु भयो, भइसक्यो।
अब भयो अब सकेपछि बाहिर फाल्ने, भित्र पनि गयो।
अँ त्यो बाख्राले।
मैले शान्त गर्नु भएको छु, रक्षा गर्ने भएको छु।
हजुर हो हो, त्यति हो भइयो।
ठुल्ठुलो रक्षा गर्नु भएको त भयो।
हो
कान्छी कता गेटो मैन खान सिकाइदिएन।
रक्षा गरौँ, फलिफाप होस् होइन,
खै
हो
राम्रो बाटोघाटो पाउन् बेहुला बेहुलीले।
हो त्यो भनेको छु।
अरू के भन्ने होइन त
अवश्य
हो, सबै भनिदिनु भएको छ बाजेले।
कुरा बाटोघाटो दिउन्।
जयसेर जयसेल गर्ने कुरा हुन्थ्यो पो।
हो हो,
जैसी त फेरि बाहिर बिर्न कहीँ बसेको पनि मनी पनि लाग्छ नि त।
अँ
यो पनि जैसी जस्तो हो, यो पनि राम्रो हो।
हो हो हजुर हो
अब के हुन्छ,
र अहिले मान्छे बेला हुनुहुन्छ, अब देउपित्र कुलपित्र सब मनाइदिनु भयो,
हजुर हो हो, त्यति भयो
हामी के हुन्छ, कुलपित्र
त्यही पनि
भइयो।
मना पऱ्यो, जुल दुख्नु, फुल दुख्नु, ठाउँ दुख्नु,
हजुर
फलिफाप होस् अनि
अहिले हुन् जाने हुन्, अन पर्ने जोड्नु, दस्नु पर्ने जोड्नु,
हो
हो,
जन्म पर्ने जोड्नु भनेको
हजुर
बाल बच्चा बा जन्म भनेको जन्म भयो, जन्म पर्ने भने जन्म भयो, यी दिनु पनि जान्छु
हो पुत्र वर्ने पुत्री वर्ने बिहान होइन सबै
घाम त खतरा लाग्दो रहेछ है,
बस
भन्नु
चिरिक्क लागेर यो
यस्तो हुन्छ।
त्यही भएर
बढी सोर्ते हाल्छ फेरि।
चिरिक्कै।
पनि हाल्छ
हाल्छ भाउजू।
सोर्ते हाल्छ।
त्यहाँ।
हाम्मा गोठो वा फालेको छ भन्छ।
ल अब
सबै लुकिलो दिदी।
के हो
अब एक लोटी पानी दिनु बेला
आउन नि यहाँ पल्टने लाउरेले गीत गाउन
बाख्राले त्यो पानी हुन्छ।
आइज
आऊ।
ल ल
जा
कसले सिकाइदिएको त्यस्तो?
आऊ यता नानी आऊ, पल्टने लाउरेले भन्ने गीत गाउनुपर्छ
कान्छी कान्छी कता गयो?
अब
है। पार्टी खान लाग्छ त यता, अचम्म मर्नु।
घोसा पर्छ पास पछि गएर के गरे चिम्दा गरे घोसा पाउँछ अरे, अनुभव दिनु भवन दिनु यो घोसा पाउँछ, रक्षा गरे चिम्दा गरे यो घोसा पाउँछ अरे, जिमी थापे भूमि थापे यो घोसा पाउँछ, हो पाउँछ माना पाउँछ है, रक्षा गर्नु चिम्दा गर्नु यो घोसा पाउँछ अरे। तिमी पासमा पछि उकालो भएर के गरे चिम्दा गरे है, जस्तो मैले त्यो उठे बाबु है ल
घाँस पो खाने मानेछ कि त?
घाँस नदिने अहिले।
अहिले त दिनुहुन्न होइन?
बलतामा पहिला ठाउँमा जोर्से गरेपछि गोला भएर के गर्छ हे बाबु है जे गुस्सा भने मलाई पाउँछ चित्र छन्त्र जे गुस्सा पर्छ जिम्मे थामे भूमि थामे जे गुस्सा रक्षा गर्नु चित्त गर्नु ए पाउँछ बगल रुचि चित्र छन्त्र।
घामले गर्दा शीतल भने के हो मान्यो मान्यो हो हो अहिले भयो, अहिले काम गरे बाजेको मन्त्रले।
मान्यो
तै जस्तो राजा एकदम काट्नु पर्छ त अर्को।
ए अब उ गर्दा हुन्छ भित्रतिर लाग्दा हुन्छ।
बनाउँछ यार।
त्यही भयो।
ओर्ने ओर्ने है छाता।
होइन, म त चल्ला काट्ने नि छोरीले भने चल्ला काट्ने अलिअलि बाख्रा हानेकै छैन।
समात्नु त ध्यान कुन समात्नु?
म त यसो ट्राई गरेको थिएँ, सकेन, तिन चारचोटि।
तरिका हुने रहेछ यो त। सकिँदैन। मैले त चल्ला काटेँ नि जुरुको उठेर भागिजान्छ नि, त्यही भएर म त चल्ला पनि काट्दैन अहिले त। बेहुला बेहुली भित्र भित्रिसके, बाख्रा काटिसक्यो गाई चाहिँ। अब उहाँ चाहिँ हाम्रो ठुलो फुपू।
निसल सेटा नि। बिहा गर्छ उहिले सेट बिहा गर्ला पारी भने म जान्न भन्थ्यो।
त्यही भन्छन् रे, पारी गयो त मलाई बिहे गरेर छ, म त जान्न भन्छन् रे होइन।
बुहारी एकछिन पर टिको लगाइदिनुपर्छ अरे आमामा।
दाइ पनि जाँदा हुन्छ, दुई दुईजना।
उता बाजेले सिकाइदिनुहुन्छ।
बाजेले जे जे भन्नुहुन्छ।
नानीले पनि ल्याएछ त के हो ध्वजा सजा यता बाजेले सिकाइदिनुहुन्छ, त्यही अनुसार उ गर्दै हुन्छ।
है बाबु है।
ए बेहुलीले मात्रै हुन्छ।
यति हो हो आज दिन तिम्रो घर भयो नि यहाँ हो हो नि त।
भयो अब त।
आज दिन तिम्रो घर भयो त्यसरी नगरे हो यसको घर भयो अब।
गोबर लगाएर
ओहो यस्तो हो यसो
हो।
हो त्यसो लौ लौ अब त हो अब है यो त गयो हौ।
त्यसपछि भयो।
लौ लौ हो आजदेखि त तिम्रो कता हो नि बा अब त्यो गर है।
हो। अब त आफ्नै घर भयो।
अब है भने अब टिका लाग्यो भने बा तिम्रो घर है।
ल, यता काम सकियो।
बारी।
तिम्रो पनि बिहे गर्दै टिका लाउने है, हुन्छ? अरे कोसँग बिहे गर्ने भन त, भनिदेऊ त, नाम भनिदेऊ, कोसँग बिहे गर्ने? हँ?
नौ दुर्गा छप्पन्न रक्षा गर्नु तिमी दाहिनेमा हो। है।
केरा बुस्के।
तिन सुती बा, तिन सुती मतलब
नानीलाई पनि टिका लाउने अरे, बिहे गरिदिने हो भने अँ अरे। कोसँग भने अरे बिहे गर्ने?
निचल गरे पारी महेशको छोरासित।
ए।
निशा सेट बिहा गर्ला है। ए कसरी गर्ने यस्तो?
निश्चलसँग बिहे गर्ने भनेर अनि टीका लाउने रे।
चिन्नुभयो?
बिहे गरिदिन्छु नि भने त हुन्छ।
हो, भाग्यमानी हुनु बा।
बिहा गर्ने
बाउ, चिन्नुभयो, अब चिन्नुभयो है।
आने आन्न भन्ने पार रोक्खा खानु।
है, पारीबाट बिहे गरिदिन्छन् भन्ने थाहा पाइसक्यो अनि।
थाहा पाइले गरे।
ए, गाह्रो भयो त। ऊ बाजेलाई दक्षिणा दिनुपर्छ होला, होइन? बेहुला पर्दैन बाजेलाई?
हो। बा, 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 बा। है बाबु।
बाजेलाई पर्दैन दक्षिणा दिन। ए, ढोक गर त्यो भए।
भाग्यमानी हुनु बा, जुल्दो हुनु, फल्दो हुनु।
ढोक गर्नु।
बाजिने रे बा है, बाबु है। फल्दो हुन्, फाल्दो हुन्।
ओसी वाक्य
पराई देख्नु पाउ।
बुढाबुढी मान्छे।
हो।
लगाइदिनु, त्यहाँ लोटे डलाइदिनु नै भयो।
अङ्कलले पनि।
लोटे डल्लो पनि राम्रो हुन्न।
लोटे अलि यता राख्नु नि भरे।
भनेको छु। म बाटा नातिदेखि पढाइ बाउ भनेको छु।
हजुर, त्यही त हो, बुढाबुढीको आशीर्वाद।
ल,
अङ्कलले पनि लगाइदिनुहुन्छ होला टीका।
ल, ल, गर। यसो गर है।
तिम्रो पनि पाला आउँछ नानी है, एकैछिन ज्ञानी भएर बस, पाला आउँछ है।
निश्चल आउनु लाग्यो।
निश्चल आउनु लागेको छ नि, टीका टालो गरिदिने रे, होइन?
निश्चल एक्लै गर्छ।
निश्चलसँग बिहे गर्ने है, हो होइन?
गर्दैन।
होइन? ए, ठुलो भएपछि गर्ने होइन?
भएपछि गरौँला।
टीका लगाइदिने भयो यसरी फेरि।
वरपर एउटी टिको गराने हो बा। यता लाउटी वर लगाइदेऊ क्या फेरि बाबु।
ए, ठिकै छ अहिले।
उयो पर्ने।
अङ्कललाई नि लगाइदिनु।
हो। नाति यता बलपूर्ण छ। हो। काकी बजासम्म।
बाउ बाँचे बेसी।
नि त।
के भयो?
यसो गर्नु भयो खै। नाति यसो गर्नु।
तीन थोपा लाउ।
ठिक छ।
तीन थोपा कि पाँच थोपा लानुपर्छ।
यो त राम्रो कुरा हो है। गर बा। हो।
अघि थालन हालेन बो।
ल, ल, हो। हो। यस्तो गर्छु नि त।
खोइ त्यो मस्त पैसा लगाइदेऊ भने एक सोर पनि पाउन्न नि।
राम्रो गरी यो।
होइन।
त्यस्तै त्यो
त्यो पर्दैन होला। होइन, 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 पर्दैन होला।
हाम्रो नानीलाई यसो गर्नु भयो। यो गर्छु है।
सबभन्दा आशीर्वादै दिएपछि ठुलो कुरा, हजुर, आशीर्वाद।
आमाजुले लगाइदेऊ, त्यहाँबाट म लगाइदिन्छु।
आशीर्वाद, देउता कुलहरू।
अब बस यता। टीका लाउनुपर्छ।
लानु पर्यो है।
फुपू र आन्टी सबैले लगाउनु त पर्दैन होला आन्टी, होइन?
सबैले त पर्दैन। सबैले पर्दैन। इच्छा हुने उनीहरू लगाइदियो भने के हुन्न त?
ए।
सबैले लगाउनु।
ए, पर्दैन। यति भयो त भइजान्छ। हजुरले लगाइदिनु होला, होइन, एकछिन।
के त? के?
नबनाके फुलबल हान्नुहुन्छ। खानाम साँच्चै खानाम।
फुट्यो भने त म त्यसमा हालेर लैजान्छु काठमाडौँ फेरि।
खान्छ टोटा।
म त खाइहाल्छु बा।
यता पुरा खसिन्छ बाबु।
हो, के त?
खासलिन्छ कि उत कपडा बिग्रो।
म टीका लगाइदिन्छु अहिले। टीका लगाइदिन्छु।
साइला छ।
हो, त्यो साइलाको सरबनी हो, त्यो। हो, बास नि त।
परेसुनु पकाउनु।
हो। साइला। हो। अब जे, तिनको लागि त जिउको सरबनी। खै। हो।
फुपू आन्टी, फुपूलाई त उल्टा हामीले दिनुपर्छ होला नि दक्षिणा है? होइन आन्टी?
पर्छ अब लास्टमा।
ए। नै, फुपूले दिनु पर्दैन। फुपूले।
टीका लगाउने बेला खालि टीका लगाउनु।
ए।
लगाउनै पर्छ।
ए।
म बोक्छु अहिले।
रुमाल पनि बोक्दैनन्, टोपी पनि लान्नन्। रुमाल बोक्ने टोपी लाने चलन छैन नि।
त्यही भएर गाह्रो।
एकान बेला फोटोमा नहुने मोटो देख्ने त।
यस्तै हो त।
म त औसी बाँकी छैन नि त।
ए, मनमा नै दिए भइजान्छ। मनमा नै, मनमा नै दिए पनि भइजान्छ।
फटाफट लान्छु नि मैले साबुनमा।
त्यही राम्रो त, ठुलो मान्छेले अगाडि मान्छेलाई आशीर्वाद दिएकै राम्रो।
मनमा नै गर्छु म त गरेँ नि। बाहिर भन्ने लाज पो लाग्छ नि।
मनमा नै गरे लाग्छ अरे।
लाग्छ।
सुनेको। म त बोल्नु छैन।
कति लगायो? तिन थोपा लगायो नि।
पाँच फेरा लगाइदिएर भइहाल्छ। पाँच फेरा।
म त तिन फेरा माथि लगाइदिएँ।
भइजान्छ तिन फेरा पनि।
के भयो यो सासु परो भयो।
सासूले पाँच थपिदिने नि, थप्नुहोस्।
सासु त थप्नु पर्यो, छोरा भाग्यमानी हुन्छ नि।
हजुर, हजुर।
जाने त जेठाका को हुन्, आफ्नो छोराछोरी को हुन्?
हो, भएपट्टिमा त एउटै।
एउटै
होइजाला मलाई त, एकन थोपा।
त्यस्तो हो, सासूले त्यो पनि गर्नु पऱ्यो।
पुगो क्या बाबु?
लोटलाई, अहिले लोटलाई के?
है, नानी, त्यस्तो नगर।
उठबाङ गरे।
पर्दैन कि आन्टी, के गर्नु भयो त? आशीर्वाद पो लिने हो त ठुलो मान्छे, अगाडि मान्छेबाट नि त। त्यस्तो गर्नु लाग्दैन त अनि। अब टीका कार्यक्रम सकाइदिउँ भन्थ्यो होइन? अब अरूले त नलगाए पनि हुन्छ खासै। अब त्यही।
बान्जेललाई दिले। त्यो चाहिँ हामी लगाइदिन्छ मैले।
लगाइदिनु तिमीहरू।
एकन थोपा।
ए, न, पर्दैन होला टीका त उ गर्ने, अब कुलभित्री हो, त्यही राम्रो कुरा। आशीर्वाद।
परमेश्वरी टीका त लानुपर्छ है बाबु।
आशीर्वाद त भइगयो होइन?
आशीर्वाद के भनेको बेसी।
त्यही हो, उठाइदिएको आन्टी। त्यही यतै कुलको लागि उठाइदियो आन्टी, राख्नु यतै। त्यो ध्वजाहरू पनि सबै राख्नुहोस्, चाहिन्छ।
यो राखिन के गर्नु तिमीहरू त? पैसा त, ध्वजा त अब
पैसा पनि राख्नु न यतै, त्यही यतै उ गर्दै हामीले चलाइदिएको। चलाउँदा हुन्छ।
के गर्नु त्यो?
राख्नुहोस्।
उठाउनु भन्नु हामीले यहाँ त खास गरी।
ए, हामी थाहै भएन, त्यो उठाइदिएको। दक्षिण, ए, के भन्छ त्यो खाली ध्वजा मात्रै के उठाउनु भनेर त्यही राखिदियो आन्टी, राख्नु नि त्यही।
के? हजुर। हामीले उठाउनु पैसा।
ए, ए। हामी त्यो नथाहा पारेर राख्ने। होइन, राख्नु, राख्नु आन्टी, त्यो ध्वजाहरू पनि चाहियो होला कि।
पावास थोपा मात्रै लगाइदिन्छु।
त्यो भए साँझ त हो।
यो। मैले त एकन फेरा लगाइदियो भने होइजान्छ बाबु। होइजान्छ हामीले त। टीका सुक्यो होला नानी, होइजान्छ बाबु। अब होइजान्छ, हामीले त होइजान्छ। हो बाबु। हो। म त औसी बाँकी मस्ती छन्।
मनमा नै अलिअलि भनिदिने त भइजान्छ। त्यो पर्दैन के?
मस्ती छन्।
होइन, होइन। पर्दैन, पर्दैन।
छन् बाबु।
त्यो पर्दैन। ए, नलगाइ।
त्यो गर्नु पऱ्यो है। अब साझा अब।
अहिले के चिनी गर्नु? हामीलाई दिनु। त्यो बोर नपुगे पकानै खान गयो अरे बुइको।
उयो थोपा सासमा
यान थोपा।
सासा बाजी सासमा।
म बिहा गरेर आउने होला फुपू, आइदिने म पनि। हजुर हजुर, होइन होइन, आशीर्वाद भयो भइजान्छ क्या, ठुलो मान्छेहरूबाट त आशीर्वादै सबभन्दा ठुलो कुरा हाम्रो त गाउँतिर। घाममा झन् खजुरलाई भेनाहरूलाई दुःख भयो झन् घाममा घाम।
ल बाबु, अलिअलि दिएको छु।
दाइ, यहाँ धेरै चाहिँ खान्छ मान्छे धेरै छ। अर्ग्यानिक यो चाहिँ गाउँको अर्ग्यानिक। यस्तो त तपाईँको गाउँमा त अरू केही छैन, नुन खुर्सानी अलिकति तेल भयो भइगयो। अर्ग्यानिक पाक्न लाग्यो गाउँतिर लोकल कुखुराको झोल टक्क लाएर। है, को त्यस्तो रिमोट ल्याएर आउने? यो आगोमा लोकल कुखुराको झोल अब मजा आउँछ। ओ नानी, आऊ त, गीत गाऊ एउटा। भाइ कता नातिनी, यता आऊ, गीत गाइदियो एउटा। सुनको चेन लाएर हिँडेछौ अलि राम्रोसँग।
जाम तल मकै पारेन।
भयो जाम जाम। म गीत गाइदिन्छु। भीगी भीगी रात में भीगी भीगी बाटोमा ऐसा लगता है मुझे दरेम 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 मकै बारी दरेम दरेम। नाच न, ननाच्ने? बजाउने त अब कहाँबाट बजाउनु त जमाना छैन, सकियो बजाउने। जाम खाना खान जाने अनि त्यसपछि बजाउने। आऊ जान्न। के छन् मनका पिर चिन्ता? हँ काले मे करा मे मे। यो कुन चाहिँ बोल्दो रहेछ? मे करा मे मे मे। कुन चाहिँ बोल्ने त होस्? मे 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 करा, फेरि करा, अरू एकचोटि अरू करा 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 भने मे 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 करा मे मे। एउटा मात्रै कराउँदो रहेछ। मे।